नेपालभर अहिले मनसुनी वायुको प्रभाव कायम छ। मनसुनको न्यून चापीय रेखा औसतभन्दा उत्तरतर्फ सर्दै नेपालको तराई क्षेत्र नजिक पुगेपछि आइतबार र सोमबार वर्षाका गतिविधि उल्लेख्य बढ्ने देखिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका थोरै स्थानमा भारी वर्षा हुने सम्भावना छ भने अधिकांश क्षेत्रमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान गरिएको छ। आइतबार रातिदेखि पहाडी भूभागका साथै बागमती, कोशी, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई क्षेत्रमा वर्षा जारी रहने र एक दुई स्थानमा भारी वर्षा हुन सक्ने पूर्वानुमान रहेको छ।
जसले गर्दाखेरि चाहिँ विशेष गरी आज र भोलिको दिनमा चाहिँ वर्षा गतिविधिहरू बढ्ने देखिन्छ नै। आजको रात लागि पनि देशका पहाडी भूभागका धेरै स्थानहरूमा चाहिँ मध्यमसम्मको वर्षाको सम्भावना देखिएको छ भने कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भूभागमा भारी वर्षाको सम्भावना देखिएको छ। राति वर्षा गतिविधि अलि बढी हुने जस्तो देखिन्छ। विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागमा चाहिँ अलिकति बढी गतिविधि हुने जस्तो देखिन्छ। त्यहाँ चाहिँ धेरै स्थानहरूमै मध्यमसम्मको वर्षाको सम्भावना देखिएको छ भने एक दुई स्थानहरूमा चाहिँ भारी वर्षा र धेरै भारी वर्षाको पनि एक दुई स्थानहरूमा चाहिँ धेरै भारी वर्षाको पनि सम्भावना देखिएको छ। र भोलि दिउँसोको लागि पनि उस्तै सम्भावना देखिन्छ। भनेको एक दुई ठाउँहरूमा चाहिँ धेरै भारी वर्षाको सम्भावना देखिने र कोशी, बागमती, गण्डकी प्रदेशको हिमाल पहाड तराई भूभाग र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागमा चाहिँ भारी वर्षाको सम्भावना देखिएको छ।
मनसुन सक्रिय भएसँगै बाढी र पहिरोको जोखिम पनि बढेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आइतबार काठमाडौँ उपत्यकासहित देशका 37 जिल्लामा बाढीको मध्यम जोखिम रहेको छ। काठमाडौँ, भक्तपुर, ललितपुरसँगै काभ्रे, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र धादिङका ससाना नदी तथा खोलामा पानीको बहाव बढ्ने सम्भावना छ। त्यस्तै सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, रामेछाप, मकवानपुर, पर्सा, बारा, गोर्खा, त्यसैगरी मनाङ, मुस्ताङ, लमजुङ, तनहुँ, कास्की, पर्व, स्याङ्जा, पाल्पा, गुल्मी, बागलुङ, चितवन, नवलपरासी, पूर्व पश्चिम, रूपन्देही, सुर्खेत, दैलेख, अछाम, डोटी, डडेलधुरा, कैलाली र कञ्चनपुरका नदी खोलामा पनि आकस्मिक बाढी आउन सक्ने चेतावनी दिएको छ। हाल बागमती, गण्डकी र त्रिशुली नदीको बहाव बढ्दो क्रममा रहेको छ। सप्तकोशी नदी आइतबार र सोमबार खतरा तह नजिक पुग्न सक्ने पूर्वानुमान गरिएको छ। तमुर, तामाकोशी, दुधकोशी लगायतका नदीमा पनि बहाव उल्लेख्य बढ्ने भएकाले तटीय क्षेत्रका बासिन्दालाई विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ।
ठुला खोला भन्दाखेरि बागमती अनि गण्डकी, त्रिशुली लगायत सम्पूर्णमा चाहिँ अहिले पनि बहाव बढेकै छ। त्यसै गरी साना खोला भनेको लुम्बिनी प्रदेशमा बाणगङ्गा लगायतकोमा पनि आज र भोलि पनि अलि सतर्क हुने देखिन्छ। त्यसै गरी पूर्वमा हेर्ने हो भने कोशी प्रदेशभरिकै पहाडी क्षेत्रमा चाहिँ पानी पर्ने हुनाले चाहिँ सबै मिसिने भनेको सप्तकोशीमा गएर मिसिने हुनाले सप्तकोशी चाहिँ आज र भोलिमा चाहिँ खतरा तह नजिक नजिक जस्तो पुग्ने जस्तो देखिन्छ, छेउछाउ अलि सतर्क हुने देखिन्छ। त्यसबाहेक चाहिँ माथिल्लो भेगका चाहिँ अब तमोर लगायतका खोलाहरू छन्, जुन अब तामाकोशी, दुधकोशी, त्यो खोलाहरू पनि बहाव चाहिँ बढ्ने नै देखिन्छ। तर त्यस्तो धेरै एकैचोटि खतरा तह क्रसै गर्ने होइन कि अब हाम्रो पानी पर्ने विगत एक दुई दिनको ट्रेन्ड चाहिँ सिमसिम पानी दिनभरि नै परिरहेको हिसाबले, त्यही हिसाबले चाहिँ एक्कासी पानी नपरेर अलि भनौँ न खतरा तहको एकैचोटि माथि चाहिँ नजाने, तर खतरा तह आसपास चाहिँ हुन सक्ने देखिन्छ।
महाशाखाले नदी किनार, खोला आसपास र पहिरोको जोखिम भएका क्षेत्रमा बसोबास गर्ने नागरिकलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। आइतबार राति र सोमबार पनि पहाडी तथा तराईका केही स्थानमा ठूलो वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ। मनसुन पूर्ण रूपमा सक्रिय रहेकाले सोमबारसम्म देशभर वर्षाको क्रम जारी रहनेछ। वर्षा अझै केही दिन सक्रिय रहने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्र, पहिरोको जोखिम भएका बस्ती र पहाडी सडकमा विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। सतर्कता नै सम्भावित विपदबाट जोगिने सबैभन्दा प्रभावकारी उपाय हुने विज्ञहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।